सिक्किम सरकारमा लगातार जुन प्रकारको लाञ्छना लगाइरहेको छ कि सिक्किम फाइनेन्सियल क्राइसिस भइरहेको छन् भनेर, र यो अपोजिसन निरन्तर गरिरहेको छन् र विगतको समयमा उहाँले यो पनि भनेको छ, हामी तथ्यको साथमा पनि भविष्यमा आउनेछौँ भनेर। तर यो सन्दर्भमा साँच्ची नै सिक्किम सरकार फाइनेन्सियल क्राइसिस छ भने ठुलो सङ्कटको घडी हो राज्यलाई। र यो विषय लिएर हामीले हाम्रो साथमा बोलाएको छौँ विकास बस्नेतज्यू। विकास बस्नेत उहाँ प्रेस र पोलिटिकल सेक्रेटरी हुनुहुन्छ हाम्रो सिएम सरको, र साथसाथै उहाँ स्पोक्सपर्सन पनि हुनुहुन्छ। विकासज्यू, तपाईँलाई हाम्रो हिमाल नेटवर्कमा स्वागत छ।
धन्यवाद हजुर।
र है, जुन प्रकारले तपाईँले त आरोप तपाईँको इभन योगेनज्यूले त उहाँले त प्रतिक्रिया दिनुभयो, तर के साँच्ची नै गम्भीर रूपले सोच्यो भने के सिक्किम फाइनेन्सियल क्राइसिसमा छ होला, सङ्कटमा छ राज्य?
यो सबै यस्तो प्रकारले लिन चाहन्छु, एउटा मनगढन्ती कुराहरू उहाँहरूले क्रिएट गरेर एउटा नेरेसन जनतामा दिनु चाहिरहनु भएको छ। सिक्किममा कुनै पनि आर्थिक सङ्कट छैन भन्ने कुरा सिक्किमको अफिसियल्ली फाइनेन्स डिपार्टमेन्टले गभर्नमेन्ट अफ सिक्किम पेज मार्फत केही दिन अगाडि जनतामा यस्तो भ्रामक कुराहरू नमान्नु, यसलाई विश्वास नगर्नु भनेर स्पष्टीकरण दिइसकेको छ। र सिक्किम आर्थिक सङ्कटमा छैन, सिक्किमको अर्थतन्त्र मजबुत छ र मजबुत भएकै कारणले गर्दा आज सिक्किमको विकासीय योजनाहरू भयो, सम्पूर्ण विकासहरू द्रुत गतिमा बढिरहेको छ र यस्तो कुराहरूलाई कसैले पनि विश्वास गर्ने छैनन् भनेर हामी पूर्ण विश्वास राख्छौँ।
तर अपोजिसनले निरन्तर एकपल्ट मात्रै होइन, पटक पटक यसमा वार गरिरहेको छन्। कहिले भन्नेछन् स्यालेरी दिनुको पैसा छैनन् होइन, धेरै कुरामा भनिरहेको छन्, कन्ट्र्याक्टरको बिल पास गरिरहेको छैनन् भनेर होइन, साथसाथै तपाईँको यो रिइम्बर्समेन्ट सरकारीको होइन, त्यसकोमा पनि इस्यु आइरहेको छन् भन्दाखेरि, तर अपोजिसन भनेको क्याप हो, उहाँ पनि एउटा रेस्पोन्सिबल लिनुहुन्छ होइन, जे भए पनि जनताले त मद्दत गरिरहेको छ भन्दाखेरि लाग्छ कि उनीहरूले यत्तिकै मनगढन्त मात्रै भनेको, कहीँ न कहीँ सत्यता छ जस्तो छैन?
सत्यता भए त तपाईँले नै यही स्टुडियोमा सायद प्रमाण सोध्नु हुँदाखेरि उहाँहरूले फेरि उल्टा प्रमाण माग्नु हुँदै थियो। अनि उहाँहरूकोमा सत्यता छैन, कुनै एउटा वाट्सएपको भरमा वाट्सएप मेसेजलाई आधार बनाएर सिक्किम यदि ब्याङ्क्रप्ट भएको, फाइनेन्सियल यहाँनिर क्राइसिस भएको भने त्यसको आधार कसले दिन्छ त भन्दाखेरि या त गभर्नरबाट कुनै नोटिङ हुनु पर्यो, या त यहाँ अडिटर जेनरलको अफिस छ, त्यहाँबाट केही आएको हुनुपर्छ, आरबिआईको रिजनल अफिस छ, त्यहाँबाट कुनै प्रकारको यस्तो सङ्केत आएको हुनुपर्छ, या त फाइनेन्स डिपार्टमेन्टले नै कुनै आधिकारिक यस्तो सूचना जारी गरेको हुनुपर्छ। तर वाट्सएपको कुनै मेसेज सायद उहाँहरूले नै बनाउनु भयो होला, त्यसलाई सर्कुलेट गरेर त्यसलाई बेस बनाएर कुनै ब्ल्याक एन्ड व्हाइट पेपर नलिकन, कुनै सरकारी दस्तावेज नलिकन, कुनै आरटिआईको रिप्लाई समेत नभइकन चाहिँ उहाँहरूले फाइनेन्सियल क्राइसिस, ब्याङ्क्रप्ट भएको कुराहरू यहाँ उहाँहरूले जारी गरिरहनु भएको छ। अब हेर्नुहोस्, एउटा सिम्पल कुनै व्यक्तिले एउटा ब्याङ्कबाट 1 लाख रुपियाँ लोन लियो भने त्यो लोन तिर्नु सकेन भने त इन्सल्भेन्सी या त त्यो दिवालिया घोषित ब्याङ्कले गर्छ विथ अफिसियल नोटिफिकेसन भने, या त पुरा सरकारलाई, एउटा स्टेटको एउटा सरकारलाई यसरी आरोप लगाइरहेको छ। अनि आरोप लगाउनु मात्र होइन, त्यसलाई प्रमाणीकरण गर्नु नि भन्दाखेरि चाहिँ ठिक छ भनेर चाहिँ तपाईँहरूले प्रमाण देखाउनु नि भनेर भन्छ फेरि। त्यो त
होइन, तर आरोप उहाँले काहीँ न काहीँ लगाइरहेछ, काहीँ न काहीँ लु मेसेजको भरमै हो, वाट्सएप मेसेजको भरमै हो, तर काहीँ न काहीँ मान्छेले गुनासो त उहाँलाई जनाइरहेको छ नि त। किनकि धेरैजनाको हुनसक्छ होला, सरकारले समस्त सिक्किमको समस्त जनतालाई होइन, समस्त डिपार्टमेन्टलाई पनि खुसी पार्नु सकेको छैनन् होला, त्यसमा छन् होला। यस्तो लाग्छ कि कतिवटा डिपार्टमेन्टमा अलिकति क्राइसिस भइरहेको छ।
एक दुईवटा डिपार्टमेन्टमा जस्तो हुनसक्छ, एकजना दुईजनाको स्यालेरीहरू अलिकति डिले भएको है, एक दुई दिन डिले भएकोहरू त्यसमा मान्छु। तर अब एकजना कसैले भन्यो भन्दैमा त्यसलाई एकदम बवाल मचाउनु हुँदैन। फाइनेन्सियल स्टेटस ठिक छ कि छैन, सिक्किमको फाइनेन्सियल स्टेटस या त कुनै पनि राज्यको फाइनेन्सियल स्टेटस, विशेष त एफआरबिएम अर्थात् Fiscal Responsibility and Budget Management Act अनुसारले चल्छ। अनि त्यसलाई डाइरेक्ट निगरानी गर्छ तपाईँको फाइनेन्स मिनिस्ट्रीले। अनि यो अनुसारले बजेट म्यानेजमेन्ट चल्छ। सिक्किमको नेट बोरोइङ कति छ, तपाईँको एक्सपेन्डिचर कति छ, डेफिसिट कति छ, यो सब कुराहरू त तपाईँको सेन्ट्रल गभर्मेन्टले हेरिरहेको हुन्छ नि। मैले एउटा सानो इक्जाम्पल दिनु चाहन्छु। तपाईँले एउटा सानो मोबाइल इएमआईमा किन्नु जाँदा त सिबिल स्कोर हेर्छ, भनेपछि मात्रै तपाईँको लोन दिन्छ भने, सिक्किमले लोन पाउँदैछ भने त्यो लोनको मोनिटरिङ त सेन्ट्रल गभर्मेन्टले गरिरहेको छ, आरबिआईले गरिरहेको छ, तपाईँको सिएजी अफिसले गरिरहेको छ। यसरी मनगढन्ते कुनै कुरा गरेर भ्रम त फैलाउनु भएन नि त। यदि फाइनेन्सियल डेफिसिट छ, हाम्रो ब्याङ्क्रप्ट भएको छ भने कसले चाहिँ ब्याङ्क्रप्ट घोषणा गर्यो त? फाइनेन्सियल क्राइसिस गर्यो भनेर चाहिँ कुन अथोरिटीले घोषणा गरेको छ, त्यो देखाउनु सक्नु पर्यो नि त। तर यहाँनिर चाहिँ त्यसै कुनै एउटा मेसेजको भरमा कुनै वाट्सएपमा सर्कुलेट भइरहेको कुरालाई तथ्य आधार बनाएर चाहिँ पुरा बवाल मचाउनु, अनि त्यसको पछि एउटा डिपार्टमेन्ट अफ फाइनेन्स भनेको त एउटा रेस्पोन्सिबल डिपार्टमेन्ट हो नि त, उहाँहरूले क्ल्यारिफिकेसन दिएर पनि त्यसलाई होइन कि होइन भन्नु।
होइन, त्यसमा त उहाँले भनेछ कि
होइन, उहाँहरूले यदि क्ल्यारिफिकेसन ठिक लागेको छ भने सम्बन्धित निकायमा जानुहोस्, आरबिआईमा गएर सोध्नुहोस् है। आरबिआईमा यदि सोध्नु सक्नु भने सिएजी अफिसमा सोध्नुहोस्, मिनिस्ट्री अफ फाइनेन्समा उहाँहरू जानु सक्नुहुन्छ। उहाँहरू त एकदम बौद्धिक कुरा गर्नुहुन्छ, उहाँहरूले ठुलो ठुलो कुरा गर्नुहुन्छ, 6% भोट ल्याउनुहुन्छ उहाँ इलेक्ट्रल पर्फर्मेन्स चाहिँ, तर यहाँ चाहिँ अहिले नै सरकार ढालेको, अहिले नै सरकार लडाएर सरकार लडिसक्यो, सरकारले केही गरेको छैन, सरकार लाचार छ, सरकार बेहोस छ भन्ने कुराहरू मनगढन्ती कुराहरू गरिरहनु भएको छ। यदि सिक्किम ब्याङ्क्रोट भएको छ भने, फाइनेन्सियल स्टेट सिक्किमको ठिक छैन भने त्यो कहाँदेखि पाउनुभयो त? त्यसको प्रमाणीकरण गर्नुहोस् न त, त्यसको पुष्टिकरण गर्नुहोस् न त। या कि एउटा वाट्सएपमा सर्कुलेट भइरहेको कुनै मेसेजलाई यसरी देखाएर त्यसलाई आधार त बनाउनु भएन नि त। आज यत्रो बिमारीहरू स्याहारिँदैछ, त्यो बिमारीहरू दिल्लीमा आज डिकेके भवनमा हेर्नुहोस् कतिजना बिमारीहरू उपचार भइरहेको छ, सरकारले कुन खर्चमा गरिरहेको छ, तर त्यहाँनिर रिम्बर्समेन्ट पाएको छैन भन्ने कुराहरू चाहिँ उहाँहरूले आरोप लगाइरहनु भएको छ, आक्षेप लगाइरहनु भएको छ। अहिले पनि तपाईँको धेरैजना बिमारीहरूले मेडिकल तपाईँको एसिस्टेन्सहरू पाइरहेका छन्, रिम्बर्समेन्टहरू कन्टिन्युसली पाइरहेका छन्, स्यालेरीहरू कन्टिन्युसली पाइरहेको छ। अनि एउटा कुरा त उहाँहरूले लुकाउनु भयो नि त, सिक्किमको budget, interim budget, vote on accounts तपाईँको मार्चमा पेस गरिएको थियो, अनि त्यसमा तपाईँको जुन सेप्टेम्बरसम्मको लागि पैसा आवंटन गरिसकेको थियो त्यो कुरा उहाँहरूले प्रश्न पार्नु भएन। जब हाम्रो स्पोक्स पर्सनले त्यो कुरा राख्नुभयो त्यतिखेर चाहिँ फेरि उहाँहरू चुप बस्नुभयो, त्यसको आन्सर दिनु सक्नु भएन, त्यसमा जवाबदेही हुनु सक्नु भएन। हामी त एउटा रेस्पोन्सिबल गभर्मेन्ट हो, अनि कुनै पनि बजेट कतिखेर राख्नुपर्ने, कुन बेला राख्नुपर्ने, त्यो तपाईँको इलेक्टेड गभर्मेन्टको प्यारोगेटिभ हो। त्यो आर्टिकल 202 कन्स्टिट्युसन अफ इन्डियाले ग्यारेन्टी गर्छ कि कहिले तपाईँले बजेट राख्ने र कहिले तपाईँको बजेट राख्दा ठिक हुन्छ, त्यो स्टेटको प्यारोगेटिभ। अनि हामी सङ्घीय ढाँचामा बस्छौँ, हामी स्टेटले कुनै पनि काम कमी कमजोरी गर्दैछ, कुनै प्रकारको गल्तीहरू गर्दैछ भने हाम्रो माथि नि त सेन्ट्रल गभर्मेन्ट छ, हाम्रो माथि नि त आरबिआई छ, हाम्रो माथि सिएजीले यहाँनिर हेरिरहेको छ, यहाँ इन्फोर्समेन्ट डाइरेक्टोरेट होला, यहाँनिर एसआइबी छ, र सबैले हेरिरहेको छ नि त। यदि हामी फिस्कल डेफिसिटमा छ, हामी तपाईँको फाइनेन्सियल क्राइसिसमा छ भने, तर कसैले पनि भनेको छैन। एउटा यस्तो पार्टीले हल्ला मचाइरहेको छ जुन पार्टीको चाहिँ एउटा पञ्चायत पनि छैन, एउटा इलेक्टेड रिप्रेजेन्टेटिभ पनि छैन, अनि बार बार इलेक्सन आयो भने इलेक्सनबाट भाग्ने, हिजो अस्ति म्युनिसिपल इलेक्सनमा नि एउटा बहाना दिएर इलेक्सनै लड्नु सकेन, अनि बाई इलेक्सनमा लड्दाखेरि फर्जरीमा डकुमेन्ट्सहरू फोर्ज गरेर नोमिनेसन गरेर नोमिनेसन फेल हुने, अनि गत इलेक्सनमा नि धेरै जस्तो क्यान्डिडेटहरू उहाँहरू फोरफिट हुनुभयो र अहिले आएर चाहिँ फेसबुकको हल्ला मात्रै, अनि एउटा इस्यु लिनुहुन्छ, त्यो इस्यु 2 दिन पक्रिनुहुन्छ, त्यहाँदेखि त्यो बिर्सिनुहुन्छ, फेरि अर्को इस्यु उठाउनुहुन्छ, तर त्यो जुन इस्यु उठाएको थियो त्यसलाई टुङ्गो न फेदको त्यतिकै छोडिराखेर जनाउँछ। एउटा नेपालीमा भनाइ छ नि, गुन्द्रुकमा स्त्री लाउने काम मात्रै गरिरहेको छ सो कल्ड अपोजिसनले। म त अपोजिसन पनि भन्दिनँ, सो कल्ड।
सो कल्ड अपोजिसन। तर काहीँ न काहीँ तपाईँलाई लाग्दैन कि सिक्किममा एउटा स्ट्रङ अपोजिसन हुनु जरुरी नै छ भनेर?
पक्का जरुरी छ, हामी चाहन्छौँ यदि अपोजिसनले गरेको मुद्दाहरू सही छ, जवाबदेही छ भने हामी जवाब दिनुको लागि तयार छौँ।
जरुरी छ।
हामी रेस्पोन्सिबल अपोजिसन यदि उहाँहरूले भूमिका निर्वाह गर्छ भने हामी उहाँहरूलाई जवाब दिनु यानि जनतालाई जवाब दिनु लागि जवाबदेही सरकार हो। अनि यो सरकार एप्रोचेबल सरकार हो।
जवाबदेही सरकार हो।
सम्माननीय मुख्यमन्त्री जहिले पनि एप्रोचेबल हुनुहुन्छ, सम्माननीय मुख्यमन्त्री इन्स्ट्यान्ट समाधान गरिरहनु भएको छ, जहिले जनताको हितमा उहाँहरू काम गरिरहनु भएको छ, उहाँले जहिले पनि जनताको बारेमा सोच्नुहुन्छ र जनताको निम्ति यत्रो बेसी काम गरिरहेको छ। र क्याब भन्ने पार्टी र क्याबको नेताले त तपाईँको हाम्रो 27 जुलाई 2019 हाम्रो गभर्मेन्ट फर्म भयो, उहाँले डे वानदेखि नै अहिलेसम्म विरोध गरिरहनु भएको छ। यदि उहाँ रेस्पोन्सिबल पोलिटिसियन हो भने हामीलाई 6 महिना 1 साल त हामीलाई अजमाउनु पर्थ्यो नि, त्यहाँदेखि पो उहाँले विरोध गर्नु सुहाउँछ त। तर उहाँले डे वानदेखि विरोध गरिरहनु भएको छ भनेपछि त हामीलाई त उहाँले हाम्रो सरकार गठन गर्नुभन्दा अगाडि नै उहाँले विरोधै गर्नुभएको थियो, अनि हाम्रो नेता विरुद्ध उहाँले आरएसए गरिरहनु भएको थियो, अनि हाम्रो सरकार गठन गर्नुभन्दा अगाडि उहाँको नेतालाई उहाँ जस्तो कसैले फुर्काएन होला। त्यहाँदेखि हामी अपोजिसनमा पनि हुँदा नि उहाँले विरोध गरेको र हाम्रो सरकार भएको डे वानदेखि आजसम्म उहाँ विरोधै गरिरहनु भएको छ। र त्यो विरोध मात्रै बेसी गरेको कारणले गर्दा र फेसबुकमा बेसी हो हल्ला मचाएको कारणले गर्दाखेरि एउटा पोलिटिकल पार्टीको जसरी एउटा स्टुडेन्टको इक्जामिनेसन भनेको उसको दक्षता त्यतिखेर चाहिँ देखिन्छ।
त्यसरी नै एउटा पोलिटिकल पार्टीको दक्षता कहिले देखिन्छ भन्नुहोस् त? इलेक्सनमा गएर इलेक्सन लड्दाखेरि रिजल्ट कस्तो पाउँछ।
ठिकै छ।
जस्तो हामी त अपोजिसन भयो, अपोजिसन भएको तपाईँको पार्टी खोलेको एक सालमा हामीले त 10 सिट जित्यौँ, पञ्चायत इलेक्सनमा गयौँ, धेरैवटा सिटहरू जित्यौँ हामीले। भनेपछि उहाँहरू त फर्स्ट इलेक्सनमा पार्टी खोलेर लगभग 3 सालपछि उहाँहरू इलेक्सनमा जानुभयो, किनभने उहाँले रिफर्म कल त 2021 2021देखि सुरु गर्नुभएको, 24मा इलेक्सन जानुभयो, एउटा सिट पनि जित्नु छोडिदिनुहोस्, आफ्नो लिडरले धरी सिट जित्नु सकेन। अनि जुन दिन सिट हार्यो त्यसको उहाँहरूले एउटा विश्लेषण कहिले गर्नु भएन। विश्लेषण नगर्दाखेरि उहाँहरूबाट टप ब्रास लिडरहरू, टप लिडरहरू जो जो उहाँहरूसँग जोइन गरेको थियो उहाँहरूले सबैले साथ छोड्यो। त्यहाँदेखि त्यसपछि उहाँहरूकोमा कुनै उपाय भएन र एउटा रहल पहल एउटा समूह 100 जना बटुलेर विभिन्न मिटिङहरू, तपाईँको वुमेन्स काउन्सिलको पनि मिटिङ भन्नुहुन्छ त्यही थुप्रिनुहुन्छ, युथ काउन्सिलको मिटिङ भन्नुहुन्छ त्यही थुप्रिनुहुन्छ, त्यहाँदेखि तपाईँको सेन्ट्रल एक्जिक्युटिभ कमिटीको मिटिङ भन्नुहुन्छ त्यही थुप्रिनुहुन्छ, तपाईँको एसेम्ब्ली कन्स्टिट्युएन्सीको मिटिङ भन्नुहुन्छ त्यही समूह थुप्रेर अनि सन्डे लाइभ गरेर सम्माननीय मुख्यमन्त्रीको भाषणको एक एकवटा शब्दको विरोध गरेर त्यहाँदेखि उहाँहरूको स्पोक्स पर्सनहरू डेली भिडियो कन्फरेन्सदेखि बाहेक अरू केही छैन। जनता पनि वाक्कै भइसक्यो, जनता पनि त्रासित भइसक्यो। म उहाँहरूको अल्गोरिदम हेर्छु, त्यो अल्गोरिदम पनि घटिरहेको र हामी पनि जनतासँग संवाद गर्दाखेरि बेसी यिनीहरूको तपाईँहरूलाई दोषारोपण मात्रै भयो, दोष मात्रै लाउने काम भयो, तर आफ्नो कुराहरू उहाँहरूले के चाहिँ राखे त? आफ्नो कुराहरू राम्रो राखेको भए त अस्ति इलेक्सन जित्थ्यो होला नि त, 6%मा जनताले राख्थेन होला नि त। आफ्नो कुरा राख्नु सकेको भए हिजो अस्ति म्युनिसिपलमा एटलिस्ट दुईवटा सिट एउटा सिट त जित्नु सक्थ्यो होला नि त। तर लास्टमा गएर क्यान्डिडेट नपाउँदा इलेक्सनबाट भाग्नु पर्यो। अब पञ्चायत इलेक्सन आउँदैछ, पञ्चायत इलेक्सनमा पनि मलाई लाग्छ एउटा पनि सिट जित्नु त छोडिदिनुहोस्, एउटा क्यान्डिडेट पाउनु पनि उहाँहरूलाई हम्मे हम्मे पर्छ। अनि यो सब फ्रस्ट्रेसन चाहिँ उहाँहरूको त्यो डेलीको फ्रस्ट्रेसन चाहिँ उहाँहरूले भिडियो कन्फरेन्स मार्फत राख्नु हुँदैछ भनेर म स्पष्टसँगले भन्न चाहन्छु।
तर विकासज्यू, तपाईँले जुन प्रकारले एसकेएम पार्टीको जुन प्रकारको 14को सिनारियो थियो र तपाईँले क्याबसँग तुलना गर्नुहुँदैछ त्यो धेरै भिन्नता छ, किनकि तपाईँको अलरेडी मिनिस्टर भइरहेको थियो होइन, अहिलेको चिफ मिनिस्टर हाम्रो है, उहाँ अलरेडी मिनिस्टर हुनुभएको थियो, त्यसको साथसाथमा एमएलएहरू सब लाइन अपमा थियो, उहाँले काम गरिसकेको थियो। तर अहिले जुन प्रकारको क्याब पार्टी फर्म भयो उहाँ त एमएलए पनि भएको थिएन, अनि चेयरम्यान थियो होइन, मिनिस्टर र एमएलए अझ
होइन, उहाँ त चेयरम्यान हुनुहुन्थ्यो, उहाँ पनि एउटा दिग्गज क्यान्डिडेट हुनुहुन्थ्यो, अनि तपाईँको एउटा डिस्ट्रिक्ट सम्हालेको डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो, त्यसको साथसाथमा उहाँको वाइफ पनि तपाईँको मिनिस्टर हुनुहुन्थ्यो, उहाँ पनि एउटा नन इस्टाब्लिस, मैले भनेको छु नि, एउटा इस्टाब्लिस लिडरै हो।
त्यतिखेरको सिनारियो र अहिलेको सिनारियो हजुर वाइफ मिनिस्टर हुनुहुन्थ्यो हजुर।
तर म के भन्दैछु भन्दाखेरि चाहिँ हामी त त्यो बलिरहेको आगोमा हाम्रो लिडरले त त्यो बलिरहेको सरकारलाई विरोध गरेर निस्किनु भएको नि त, तर उहाँ त आफ्नो सरकार गइसकेर आफ्नो लिडरलाई जब जरुरत पर्छ त्यतिखेर धोका दिएर चाहिँ डे वानदेखि, म भन्दैछु त, डे वानदेखि अहिलेसम्म विरोध गरिरहनु भएको छ। कुनै दिन पनि यस्तो छैन कि उहाँले एक महिना त एउटा हुन्छ नि, एउटा आफूलाई आफूलाई समालोचना गर्ने या त आफू संवाद गरेर एक महिना 6 महिना चाहिँ लु हेर्छु, अब नयाँ सरकार आयो, हाम्रो एसडिएफको सरकार गयो, 6 महिना चाहिँ म उहाँहरूलाई एउटा ग्याप पिरियड दिन्छु, म उहाँहरूलाई अब्जर्भ गर्छु भनेको भए नि त हुन्थ्यो नि त।
तर उहाँले भन्छ कि हामी त विरोधी पार्टी नै हो,
डे वानदेखि उहाँले विरोध गर्नुभयो र आजसम्म विरोध गर्नुभएको छ। अनि हाम्रो सरकार गठन गर्नुभन्दा अगाडि नै उहाँले विरोधै गर्नुभएको, नगरेको होइन।
विरोधी पार्टी हो, विरोध नगरी के गरौँ भन्ने चाहिँ उहाँको चाहिँ यही कुरा छ होइन, काहीँ न काहीँ।
अन्त त्यो यस्तो नि,
तर विकास
तर यस्तो नि विरोध गर्नु मात्रै एउटा पक्ष होइन नि। जस्तो हामी पनि विपक्षीमा थियौँ, हामी दुईवटा ट्र्याक थियो, हाम्रो फोकस स्ट्रेट थियो, हाम्रो मुद्दाहरू क्लियर थियो, हाम्रो भिजन क्लियर थियो, हामी क्लियरसँगले जनतामा जान्थ्यौँ।
विरोध अन्त गर्नु त भएन तपाईँले नि त विरोध त एकदम तपाईँले पुरा सोसियल मिडियाको युजले गर्नुभयो नि तपाईँले हजुर।
हाम्रो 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 विरोध गरेको, तर विरोध सब्सटेन्सियल हुन्थ्यो हाम्रो। त्यो नन सब्सटेन्सियल कुराहरू लिएर हामी कहिले पनि विरोध गरेनौँ। अनि त्यो विरोध गरेपछि हामी टुङ्गोमा नि पुऱ्याउँथ्यौँ। तर उहाँहरूको के छ, आज एउटा मुद्दा उठाए, हेर्नुहोस् अब यो बजेटको कुरामा उहाँहरू फेल खाएपछि 2 दिन 3 दिनपछि अर्को के पक्रिन्छ, यस्तै हो, गुन्द्रुकमा स्त्री लाउने काम गरिहाल्छ। त्यही 5 दिनदेखि फेरि बिर्सिन्छ, फेरि 5 दिनमा अर्को मुद्दा। अब हेर्नुहोस् त, क्यापले अहिलेसम्म मुद्दा कतिवटा उठाइसक्यो, तर त्यो मुद्दा कतिवटा चाहिँ टुङ्गोमा पुग्यो हेर्नुहोस् त, कुनै पनि टुङ्गोमा छैन। अनि खालि उहाँहरूको काम चाहिँ दोष लाउनु मात्रै। अनि आफ्नो आफ्नो के छ त, आफ्नो कुनै दिन लो सन्डे लाइफमा चाहिँ उहाँले म सरकार गठन गरेपछि यो गर्छु, म जनतामा गएर यो गर्छु, या त उहाँको स्पोक्स पर्सनहरूले कुनै दिन भन्नुभएको छ, कुनै दिन आफ्नो पार्टीको नीतिगत सैद्धान्तिक कुरा, आफ्नो पार्टीको पोलिसिस प्रिन्सिपल्सहरूको बारेमा उहाँले कहिले प्रेस कन्फरेन्स गर्नुभएको छ त? उहाँहरूको काम के छ त? सम्माननीय मुख्यमन्त्रीजीले यो हप्ताभरि स्पिच के गर्यो, त्यो स्पिच सुन्यो अनि शब्दपछि शब्द विरोध गर्यो। अनि अहिले हेर्नुहोस् त्यो मनगढन्ती कुरा, जब तपाईँको डिपार्टमेन्ट अफ फाइनेन्सले जब उहाँहरूले दियो अनि हाम्रो स्पोक्स पर्सनले जवाब दियो, जवाब दिएपछि त्यसको आन्सर छैन।
हजुर जवाब दियो, तर
अब के भन्छ भन्नुहोस् त? अब त्यो सरकारले हामीलाई चाहिँ हामी चाहिँ ठिकै छौँ भनेर चाहिँ उहाँहरूलाई जवाब दिनु अरे। अब हेर्नुहोस्, उहाँहरूले जवाब खोज्ने अनि हामीले प्रुभ गर भन्दा चाहिँ फेरि हामीलाई नै उल्टा प्रुफ त हुँदैन नि त।
प्रुफ माग्दैछ। होइन, ठिकै छ,
उहाँहरूलाई प्रुफ माग्दैछ।
होइन, एसकेएम सरकार सुचारू रूपमा चलिरहेको छ, एसकेएम सरकारमा सबै कुरो ठिकै छ भनेपछि त काहीँ न काहीँ एसकेएम सरकारले पनि ल ठिकै छ, हेर कुन चाहिँ डिपार्टमेन्टमा छ, त्यही डिपार्टमेन्ट हामीले तपाईँहरूले पनि त त्यो दिनु सक्छ होला नि त, ब्ल्याक एन्ड व्हाइट पेपर त उहाँहरूले दिनु मिल्छ कि मिल्दैन?
एक्ज्याक्टली होइन, त्यसको नै आधार हुनु पर्यो।
फाइनेन्सियल स्टेटस हाम्रो यस्तो छ।
उहाँहरूले आरटिआई गरोस्, आरटिआई गरेर आरटिआईबाट के के माग्छ डकुमेन्ट्स हामी क्लियर दिनु लागि रेडी छ। आरटिआई एउटा एक्ट हो, 2005को एउटा एक्ट हो, त्यो एक्ट अनुसारले हामी दिनु तयार छौँ। त्यो यदि उहाँहरूले प्रुफ गरोस्, हामी उहाँहरूले जुन जुन शब्द युज गर्दैछ नि ब्याङ्क्रप्ट, अनि हामी फाइनेन्सियल क्राइसिस, त्यो दुईटा शब्द उहाँहरूले प्रुफ गराउनु पर्यो। त्यो शब्दहरू कि आरबिआईबाट प्रुफ गर्नु पर्यो, कि अडिटर जेनरल अफिसबाट प्रुफ गर्नु पर्यो, कि चाहिँ मिनिस्ट्री अफ फाइनेन्सबाट प्रुफ गराउनु पर्यो, या त सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली जो अथोरिटी हो बजेट पास गर्ने त्यहाँबाट प्रुफ गर्नु पर्यो। तर यसरी या त गभर्नर अफिसबाट प्रुफ गर्नु पर्यो अनि या त फाइनेन्स डिपार्टमेन्ट। तर यसरी मैले भन्दैछु
उहाँले आरटिआई गरेको छ भनिरहेछ, आरटिआईको जवाब आउँछ भनिरहेछ उहाँले।
अब जवाबै नआइकन कसरी उहाँहरूले एज्युम गर्नु? उहाँहरू त परमात्मा त होइन नि त। अनि उहाँहरूको कुरा गरी गराइ नै त्यो परमात्मा जस्तो, उहाँहरू जस्तो जान्ने कोही छैन, उहाँहरूलाई मात्रै पोलिटिक्स जान्ने। उहाँहरू त कोही कोही बेला त म त लाग्छ एकदम क्या हो सिक्किमको परमात्माहरू, सिक्किम बिगारे बिगारे मात्रै भन्छ, कहाँ बिगाऱ्यो के बिग्रियो भन्दा जवाब छैन। अनि तपाईँको कुनै तथ्य कुराहरू छैन, खालि यो कुराहरू गर्यो त्यो भएन यो भएन, त्यहाँदेखि लास्टमा गएर हेर्नुहोस् है, म फेरि भन्छु, लास्टमा गएर इलेक्सनमा जाँदा चाहिँ कि इलेक्सनबाट भाग्छ कि चाहिँ 6%मा सीमित हुन्छ।
तर कहीँ न कहीँ लाग्छ कि ठिकै छ, क्याब पार्टी त्यस्तो स्ट्रङ छैन होइन, एसकेएम पार्टीसँग चाहिँ त्यस्तो स्ट्रङ छैन भन्दाखेरि ठिकै छ, त्यस्तो स्ट्रङ छैन र हामी सेफमा छौँ जस्तो लाग्छ। किनकि भोलिको दिनमा क्याबभन्दा कुनै स्ट्रङ अपोजिसन आयो भने त्यो हामीलाई साह्रो पर्छ जस्तो लाग्छ कि ठिकै छ, क्याबलाई चाहिँ हामी त्यो गरौँ, त्यति साह्रो चाहिँ नहुन्छ जस्तो लाग्छ तपाईँलाई? के
होइन, मलाई भविष्यको चाहिँ त्यस्तो डर छैन। जुन प्रकारले सम्माननीय मुख्यमन्त्रीज्यूले काम गरिरहनु भएको छ र जुन प्रकारले म सेन्ट्रलको विभिन्न कार्यक्रमहरूमा सम्माननीय मुख्यमन्त्रीज्यूसँग जान्छु र उहाँलाई जुन प्रकारले अहिले सेन्ट्रलले पनि उहाँलाई जुन प्रकारले माया गरिरहनु भएको छ, उहाँलाई जुन प्रकारले उहाँको काम देखेर आज देशभरि उहाँलाई चिनिन्छ है, एउटा सानो राज्यको मुख्यमन्त्री सारा सिक्किमभरि चिनिन्छ र वास्तविक रूपमा जमिनी रूपमा जुन प्रकारले काम गरिरहनु भएको छ, जनताको प्रत्येक घरमा केही न केही योजना, सहुलियत, विकासीय आवासहरू पुगिरहेको छ। त्यसो गर्दाखेरि मलाई त भविष्य त डर छैन, अझै 10 वर्ष त हामीलाई त्यस्तो डर छैन। त्यहाँदेखि उता एन्टी इन्कम्बेन्सी फ्याक्टर हुन्छ होला, तर म यति चाहिँ भन्दिनँ हामी अजम्बरी हो भनेर पहिलाको सरकार जस्तो भन्दिनँ, विकल्प छैन भनेर म भन्नु सक्दिनँ। त्यो त भविष्यमा अब कुनै विकल्प आउँछ होला, विकल्प हुन्छ होला, त्यसको ग्यारेन्टी म दिनु लागि म यहाँ उभिएको छुइनँ, त्यसको ग्यारेन्टी हामी दिनु पनि सक्दैनौँ, किनभने राजनीति हो, राजनीतिमा कुनै न कुनै विकल्प या त कुनै न कुनै विपक्ष स्ट्रङ भएर आउनु सक्छ होला। तर अहिलेको स्थितिमा कुनै पनि विपक्षले ढङ्गको काम चाहिँ गरेको छैन जस्तो मलाई लाग्छ र ढङ्गको काम गरेको भए उहाँहरूको इलेक्टोरल पर्फर्मेन्स पनि राम्रो हुन्थ्यो र इलेक्टोरल पर्फर्मेन्स पनि छैन, ग्रासरुट पर्फर्मेन्स पनि छैन, आफ्नो भिजन अनि आफ्नो कार्यक्रमहरू पनि उहाँहरूले स्पष्टसँगले जनतामा राख्न सकिरहेका छैनन्। अनि केवल केवल उहाँहरू हो हल्लाको राजनीति, फेसबुके राजनीति मात्रै छन्। अहिले जनता त एकदम एलर्ट छ नि त, जनताले सबै कुरा बुझिरहेको छ नि त। तर यस्तो कुराहरू गरेर, मनगढन्ती कुराहरू गरेर
ठिकै छ, क्याब पार्टीले गरिरहेको छ राजनीतिमा होइन, चलो उहाँहरूकोमा त्यति ठुलो रिसोर्सेस छैन जुन प्रकारले उहाँले गर्नुपर्ने हो, सानो रिसोर्सेस छ। तपाईँले भने जस्तो सेम मान्छे नै यताउता जान्छ, तर उहाँले भनेछ 32,000 चाहिँ उहाँको मेम्बरसिप छ भन्दैछ, भनिरहेको छ है, 32,000 जना चाहिँ मेम्बरसिप लिएर बसेको छ भन्दाखेरि ठुलो आँकडा हो 32,000।
32,000 मेम्बर हुनेले म त यो त साह्रै हाँस उठ्छ उहाँहरूको कोही कोही बेला यस्तो कुराहरू सुन्दा नि। 32,000 मेम्बर हुनेले 64 जना म्युनिसिपलको क्यान्डिडेट नपाउनु, म्युनिसिपलको क्यान्डिडेटबाट
लगाए, तर उहाँले त अहिले त यो आगत त गरिरहेको छ, तपाईँलाई च्यालेन्ज चाहिँ गरिरहेको छ कि पञ्चायत इलेक्सन चाहिँ उहाँले चाहिँ एकदम जित्छ भनेर।
हेरौँ
तर 32,000 मेम्बरसिप भनेको त्यो काहीँ न काहीँ
32,000 मेम्बरसिप होइन, कुनै कहाँबाट यो फिगर उहाँहरूले ल्याउनु भयो? 32,000 भनेको त अस्तिको इलेक्सन त उहाँहरूले प्रायः प्रायःले त एक एक हजार भोट त पाउनु पर्ने, 32 इन्टु 4 भनेपछि
अब बढ्यो होला नि त, किनकि सरकारबाट पनि त एन्टी इन्कम्बेन्सी बढ्दैछ होला तपाईँकोबाट पनि।
32 इन्टु 4 भनेपछि त सिक्किमको भोट जित्ने कति हो मार्जिन? 4,000, 5,000 या त हाइएस्ट 6सम्म पुग्छ। भनेपछि 32 इन्टु 4 एउटा मतलब 32,000 परिवारले लिएको छ भने 4 गर्दा त उहाँहरू त जित्ने मार्जिनमा पुग्यो। एउटा कन्स्टिट्युएन्सीमा उहाँहरूको 4,000 भोटर भयो। अनि 4000 भोट पाउनु हो भने चाहिँ अस्ति इलेक्सन एउटा दुईवटा सिट त निस्किनु पर्ने नि त। 4000 त हाम्रो गणेशज्यूले नि पाउनु भएन र उहाँहरूको प्रेसिडेन्ट धरीले त्यत्रो भोट पाउनु भएन। प्रायः प्रायः उहाँहरूको क्यान्डिडेटहरू त फर्फिट हुनुभयो। भनेपछि त यो यस्तो मनगढन्ते कुराहरू गरेर यो नाटकबाजी गरेर राजनीति हुँदैन।
चलो ठिकै छ।
अनि उहाँहरूको बेसी एक्टिभ प्रोपोगन्डा बेसी भयो। अनि म त भन्दैछु नि बेसी एक्टिङ भयो, बेसी यो प्रोपोगन्डा भयो, त्यसो गर्दाखेरि यो त्यो चल्दैन जस्तो मलाई फिल हुन्छ।
तर जुन प्रकारको उहाँको आरोप छ, इभन चिफ मिनिस्टरमाथि पनि उहाँले आरोप लगाइरहेछ कि होइन काठको है त्यो के तस्करी गरिरहेछ भन्दा यस्तोमा चाहिँ साँच्ची नै त्यो सबै कुरो छ भने त डिफेमेसन केस पनि तपाईँले हाल्नु सक्नुहुन्थ्यो।
होइन, त्यो त हामी हाल्छौँ, तर अब यस्तो नि कतिवटा हामी यस्तो नि कतिवटा हामी हाल्छौँ पनि, कतिवटा कुराहरू हामी फेरि त्यो यस्तो नि एउटा कुनै के छ नि, एउटा डायलग छ नि, लेभल मिलेन लेभल तेरो ड्यास ड्यास बोला भन्ने छ नि, मलाई त्यो आइबस्छ मेरो दिमागमा क्या हो, त्यो एउटा गीत छ नि त्यस्तै भन्छ क्या, हाम्रो लेभलै मिलेको छैन उहाँहरूसँग।
हाल्नुहुन्छ, किनकि त ठुलो एउटा उहाँले त्यो गरिरहेको छ नि त होइन त। हजुर अच्छा,
एउटा लेभल पनि त मिल्नु पऱ्यो नि त, आरोपको लेभल पनि त मिल्नु पऱ्यो। अनि त्यहाँदेखि पो हामी उहाँहरूलाई जवाब पनि दिनु पऱ्यो। कतिवटा कुरा त हामी उहाँहरूलाई जवाबै दिँदैनौँ, किनभने याद छ हामीलाई 2 दिन कराउँछ, एक दिन एउटा स्पोक्स पर्सन आउँछ, भोलि अर्को स्पोक्स पर्सन, पर्सि स्पोक्स पर्सन, त्यहाँदेखि त्यो मुद्दा सक्यो। अनि यो जुन चाहिँ काठको कुरा गर्नुभयो, यसमा सम्माननीय मुख्यमन्त्रीज्यूले पूर्ण रूपले सफाइ दिइसक्नु भएको छ।
सकिन्छ भन्नुहोस्। हजुर,
अनि धुप्पीको रुख किन काट्यो? प्रायः प्रायः धुप्पीको रुख काट्नुको पछाडि यो साइन्टिफिकली प्रुफ छ, त्यो फरेस्ट डिपार्टमेन्टमा गएर कसैले पनि सोद्धा हुन्छ, धुप्पीको रुख ज्यादाभन्दा ज्यादा वर्ष राख्दाखेरि त्यसले बायोडाइभर्सिटीलाई डिस्टर्ब गरेको, बायोडाइभर्सिटी बिग्रेको, त्यही कारणले गर्दा यो, किनभने यस्तो नि त्यो रिजर्भ फरेस्टमा छ, सिक्किम गभर्मेन्टले नि त त्यसै काटेन होला नि त। रिजर्भ फरेस्ट भनेको त सेन्ट्रल गभर्मेन्टले हेर्छ, सेन्ट्रल गभर्मेन्टको पर्मिसनले त हेरेर नि, त्यो हाम्रो माथि नि त कुनै अथोरिटी छ, सिक्किम गभर्मेन्टको माथि नि त कुनै अथोरिटी छ, सिक्किम गभर्मेन्ट त सोल छैन नि त, किनभने हामी सङ्घीय ढाँचामा बस्छौँ होइन, हामी सङ्घीय ढाँचामा बस्दाखेरि हाम्रो नि त अब्लिगेसन छ, हाम्रो नि त सेन्ट्रल गभर्मेन्ट छ। त्यसो गर्दाखेरि त्यो कुनै पनि कुरा अनैतिक रूपमा गरिँदैन।
ठिकै छ, तपाईँहरूकोमा सबै
अब मुद्दा उठाउनु एउटा सही कुरा हो, एउटा मुद्दा उठाउनु, त्यसलाई हो हल्ला मचाउनु, जनतामा मिसफिड गर्नु, मिसइन्फर्म गर्नु त्यो अलग कुरा हो, तर सत्य के हो त त्यो कुरा नि उहाँहरूले बुझाउनु सक्नु पर्यो नि त।
होइन ठिकै छ, तपाईँकोमा सबै अब रुलिङ पार्टी हो, सबै मेकानिजम तपाईँको माथि नै काम गरिरहेको छन् होइन, तपाईँको अन्डरमा काम गरिरहेको छ भने मतलब कि एलिगेसन कहीँ न कहीँ लाग्यो भने तपाईँकोमा सबै कुरो छ होइन, त्यसलाई चाहिँ होइन यो चाहिँ होइन भनेर प्रुभ गर्नुको लागि।
छ। हजुर,
तर कहीँ न कहीँ क्याप लु हामीले मानौँ कि अलिक विक छ भन्दाखेरि, तर विपक्षको रूपमा बीजेपी पनि आइरहेको छ अहिले। विपक्षीलाई को रूपमा बीजेपीलाई कुन प्रकारले हेर्नुहुँदैछ या बीजेपीलाई तपाईँले मान्नु हुँदैन कि यो हाम्रो विपक्ष हो भनेर
बीजेपी त हेऱ्यो भने स्टेटमा त अब व्यक्तिगत रूपमा कसैले केही आरोपहरू फेसबुकमा लेख्यो भने त्यो अलग कुरा हो, तर हामी एउटा एलायन्सको रूपमा छौँ।
स्टेटमा भन्यो भने, किनकि अब सेन्टरमा त तपाईँहरूले त एलाइन भएर काम गरिरहेछ। हजुर,
किन भन्दाखेरि हिजो अस्ति मात्रै एक महिना अगाडि मात्रै हामी एनडिएको मिटिङमा सम्माननीय मुख्यमन्त्रीज्यूलाई पनि बोलाउनु भएको थियो, त्यसमा म पनि हिस्सेदारी थिएँ र जुन प्रकारको हाम्रो साझेदारी छ सेन्ट्रल र स्टेटको, त्यो राम्रोसँगले चलिरहेको छ। त्यो चलिरहेको कारणले नै आज सिक्किमको सरकार मजबुत छ र आउने दिनमा पनि मजबुत छ। हाम्रो उहाँहरू एलायन्स हुनुहुन्छ, हामी उहाँहरूलाई कुनै प्रकारको टिका टिप्पणी गर्नु छैन। व्यक्तिगत रूपमा कसैले केही भन्यो भने त्यो माइने राख्दैन, किनभने हाम्रो एनडिए एलायन्स अन रेकर्ड छ, त्यो सेन्ट्रल दिल्लीमा छ र त्यो यथावत रहनेछ, त्यसमा कुनै प्रकारको।
तर नि विकास यो यस्तो पुरा यो कन्फ्युजन भइरहेको छ हुन्छ नि, तपाईँहरूको सेन्टरमा यति राम्रो छ होइन, है त्यहाँको प्रधानमन्त्री आउँछ यहाँ मजाले भइरहेछ, तर यहाँ जुन स्टेटमा जुन बीजेपीको प्रेसिडेन्ट छ उहाँले जुन प्रकारको कुराहरू खालि पोल मात्रै सार्ने काम गरिरहेछ भन्छ र बारम्बार उहाँले धेरै इस्यु निकालिरहेको छन् हुन्छ नि स्टेटको भन्दाखेरि यो के हो, किन यस्तो तालमेल नमिलेको?
हजुर,
साँच्ची नै सेन्टरमा यति राम्रो छ भने स्टेटमा चाहिँ किन नमिल्नु सकेको हो र किन चाहिँ डिआर थापाले बारम्बार यसको चाहिँ होइन तपाईँहरूको धेरै कामहरूको चाहिँ उहाँले चाहिँ अपोज गरिरहेको हुन्छ?
मैले हेरेँ अब अहिले पहिला उहाँहरूले अलिक अलिक अपोज पनि गरिरहनु भएको थियो, तर अहिले आउँदाखेरि कतिवटा कुरा उहाँहरूले सपोर्ट पनि गरिरहनु भएको छ, कतिवटा कुरा सेन्ट्रलमा सिक्किमकै हितमा उहाँले उठाइ पनि रहनु भएको छ। हिजो अस्ति उहाँ दिल्लीमा टुर जानुभयो, त्यतिखेर त्यो हामीले पोल लगाएको त सुनेको छैनौँ, यो हो हल्लामा त हामी जाँदैनौँ। त्यतिखेर मतलब स्टेटकै विषय लिएर उहाँले उठान गर्नुभयो, त्यसलाई हामी स्वागत गर्छौँ। एउटा एलायन्सको रूपमा उहाँले गरिरहनु भएको छ र अब व्यक्तिगत रूपमा हाम्रो पार्टीले या त उहाँहरूको पार्टीले फेसबुकमा लेख्नु या त कमेन्टमा कुनै लेख्नु त्यो अब आफ्नो व्यक्तिगत विचारहरू हो,
मतलब कि तपाईँहरूकोमा अहिले जस्तो त्यो छैन, अब पहिला जस्तो छैन, अहिले चाहिँ अब राम्रै छ।
तर अफिसियल्ली राम्रो छ। अफिसियल्ली तपाईँको हाम्रो एलायन्समा कुनै पनि खोज छैन, किनभने अब त्यो खोज भएको भए, कुनै सङ्कोच भएको भए, यसरी सेन्ट्रल गभर्मेन्टको कुनै पनि कार्यक्रमहरू हुँदा, एनइसीको प्रोग्राम हुँदाखेरि, फाइनेन्स मिनिस्ट्रीको प्रोग्राम हुँदाखेरि या त एनडिएको कन्भेन्सन हुँदाखेरि यसरी हामीलाई इन्भाइट गरिन्थेन।
खोज छैन।
हामी इन्भाइट गरेर उहाँहरूले एउटा स्ट्रङ एलायन्सको रूपमा हामीलाई लिनुहुन्छ र हाम्रो एमपी जो डाक्टर इन्द्रहाङ सुब्बा पनि हुनुहुन्छ, उहाँ एनडिएको एलायन्सै भएर तपाईँको ट्रेजरी बेन्चमा बसिरहनु भएको छ र उहाँले जब एनडिएको कुनै पनि मुद्दा आउँछ, एनडिए भएर एक भएर जब उठाउनु पर्ने हुन्छ, त्यो कुरामा उहाँहरूले गम्भीर रूपले उहाँले उठान गरिरहनु भएको छ।
उठाएर मतलब कि भविष्यमा एसकेएम र बीजेपी नै मिलेर नै सिक्किममा चाहिँ सुचारू रूपमा चल्ने हो, त्यो चाहिँ देखा पाउँछ।
चल्यो त्यो चाहिँ हजुर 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 छैन।
त्यसमा चाहिँ कुनै त्यो छैन, किनकि कला राईले जुन प्रकारले तपाईँको स्पोक पर्सन हुनुहुन्छ होइन, उहाँ म्याडम एमएलए पनि हुनुहुन्छ र इभन उहाँ त तपाईँको एडभाइजर पनि हुनुहुन्छ।
हजुर
भन्दाखेरि उहाँले पनि भन्नुभयो कि भोलिको दिनमा चाहिँ एसकेएम पार्टी चाहिँ अगर बीजेपीसँग एलाइन भएर यहाँ हिँड्यो भने चाहिँ होइन, त्यो चाहिँ एकदम माथिबाट नै पुरा आएको छ अरे, यो चाहिँ हुँदैन अरे, एलाइन चाहिँ यहाँ मिलेर चाहिँ गर्दैन, इलेक्सन पनि मिलेर लड्दैन भनिरहेको छ।
हजुर।
यसमा चाहिँ तपाईँको के छ? किन
हेर्नुहोस्, त्यो अब उहाँको एउटा उहाँले स्टेटमेन्ट दिनुभयो र अहिले अब उहाँले नि त यही भन्नुभयो नि त, अब भोलिको दिनमा नमिल्ने मिल्ने भन्ने कुरा त पार्टीले डिसिजन गर्छ। तर अब अहिलेको स्थिति हेर्दाखेरि जुन उहाँले स्टेटमेन्ट दिनुभयो त्यसलाई म अब ठिकै नै ठान्छु, किनभने अहिले इलेक्सन पनि छैन, किनभने सिट सेयरिङ भनेको त इलेक्सनमा हुन्छ र फेरि टाढो छैन, अब त्यो पनि हो।
अनि इलेक्सन बेसी टाढो छैन, फेरि तपाईँको तयारी त अहिले नै सुरु हुनु छ,
तर अहिले नै त्यो डिसाइड नभएको कुरा हो र उहाँले जुन कुरा भन्नुभयो त्यो सही नै हो, किनभने अहिले त सिट सेयरिङ पनि छैन, कुनै सिट सेयर गर्ने अवस्था पनि त्यस्तो छैन र अब भविष्यमा
सही नै हो। सिट सेयर भयो भने त उहाँले राजीनामा दिन्छु भनिराख्नु भएको छ नि फेरि।
त्यो उहाँको अब व्यक्तिगत कुरा हो, त्यो पछि हामी अब डिस्कस गर्छौँ।
हजुर हजुर,
अब किनभने उहाँलाई नि कतिवटा कन्स्टिट्युएन्सीमा त्यो प्रब्लमहरू भइरहेको छ, त्यसलाई म अब समर्थन गर्छु।
मतलब कि तपाईँले चाहिँ जनताले के भन्नुहुन्छ अहिले तपाईँको हिसाबले चाहिँ कि होइन हामी सिट सेयरिङ गर्ने छैन, यसमा अडान छ तपाईँहरू?
अहिले चाहिँ अहिले सिट सेयरिङको कुनै प्रकारको त्यस्तो हाम्रो पार्टीमा कुनै प्रकारको यो भएको छैन र भविष्यमा पनि अब के हुन्छ त्यो त भविष्य त अहिले म बताउन सक्दिनँ तपाईँलाई।
होइन होइन, त्यो पनि हेर्नुहोस् है, एसकेएम पार्टीलाई यति जनमतले यति भोट दिएर जिताएको हो होइन, अहिले त 32मा 32वटा छ भन्दाखेरि त त्यस्तो बाध्यता पर्छ होला र सिट सेयर गर्नुपर्ने हो, किनकि म्युनिसिपालिटीमा हामीले देख्यौँ नि त सिट सेयर गरेको तपाईँहरूले।
हो, होइन, पर्दैन पनि लाग्छ र किनभने पर्दैन जस्तो लाग्छ, किनभने अब अहिले जुन प्रकारले उहाँहरूले भनिरहनु भएको छ हामी एउटा स्ट्रङ एलायन्सको रूपमा काम गरिरहेको छौँ र भविष्यमा सिट सेयरिङको त्यस्तो अवस्था बनिँदैन जस्तो लाग्छ मलाई।
हजुर हजुर,
तर अब त्यो अब अहिले नै त भन्नु सकिँदैन, किनभने 2029 अझै टाढो छ र पञ्चायत इलेक्सन पनि अझै 1.5 वर्ष जस्तो छ।
तर होइन हामीले अगाडि पञ्चायत इलेक्सनको हेऱ्यो भने हजुर हजुर,
त्यसो गर्दाखेरि अब अहिले नै त्यो विषयमा मैले भन्नु नमिल्ला।
तर म्युनिसिपल इलेक्सनमा चाहिँ किन चाहिँ यस्तो बाध्यता परे जस्तो लागिरहेको छ सिट सेयरिङको चाहिँ?
बाध्यता त्यस्तो केही थिएन, होइन, यस्तो भयो, बाध्यता केही थिएन।
अनि किन चाहिँ अनि विथड्र पनि गराउनु भयो होइन क्यान्डिडेटहरूलाई? हजुर,
यस्तो कतिवटा हामी एलायन्सको एउटा भूमिका निभाउनुपर्छ, एलायन्सको धर्म निभाउनुपर्छ, गठबन्धनको एउटा हामीले, किनभने एउटा जब सेन्ट्रलले हामीलाई यत्रो हेरिरहेको छ, सिक्किमको विकास गरिरहनु भएको छ, विकासमा कुनै उहाँले आँच आउनु दिनुभएको छैन भने हामीले 2-3 वटा सिट छोड्दाखेरि केही त्यस्तो फरक पनि परेन।
ओके,
र यदि सिक्किमको पक्षमा, जनताको पक्षमा काम हुँदैछ भने हामीले जनताको विचारलाई हेरेर त्यो सठिक समयमा सठिक डिसिजन लिनुपर्छ। त्यही डिसिजन लिएको, यसमा कुनै अन्यलता अनि यसमा कुनै अड्कलबाजी नलाउँदा हुन्छ।
नहुँदा हुँदा किनकि अहिले धेरै जनताहरू होइन है, इभन तपाईँको पार्टीको मान्छे पनि धेरैजनाहरू अलिकति त्यसमा भइरहेको छ भोलिको दिन, किनकि जुन प्रकारले बङ्गालमा बीजेपी आयो भन्दाखेरि है यहाँ पनि अलिक काहीँ न काहीँ त्यो डर हुन्छ। बीजेपी जुन प्रकारले क्षेत्रीय पार्टीलाई मास्ने खाने काम त हामीले देखिरहेको छौँ पाटनामा, बिहारमा हेर्नुहोस् होइन, त्यो प्रकारको उहाँको एउटा हिस्ट्री छ भन्दाखेरि त्यो काहीँ न काहीँ सिक्किममा पनि त्यसको प्रभाव पर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, सिक्किम र त्यहाँ ठुलो स्टेटमा फरक छ। सिक्किम भनेको एउटा सानो स्टेट हो, हामी एउटा एमपी दिन्छौँ, हाम्रो 32वटा एमपिजहरू छ। अनि सिक्किम एउटा सेन्सिटिभ जोन भएको कारणले गर्दा त्यस्तो प्रेसर हामीलाई सेन्ट्रलले दिएको छैन र भविष्यमा दिँदैन पनि। उहाँहरूले एउटा कुरा त म भन्दैछु नि, मजबुत हामी एनडिएको पार्टनर हो र त्यो पार्टनर भएर बस्छौँ र भोलिको दिनमा हामी यो पार्टनरसिपलाई अगाडि बढाउन चाहन्छौँ। हामी बीजेपी त उहाँहरूको पार्टी हो, हाम्रो त एसकेएम पार्टी हो, हाम्रो एलायन्स चाहिँ एनडिए हो र त्यो एनडिएको मजबुततालाई चाहिँ अगाडि बढाउन चाहन्छौँ र यही नै कुरा छ।
हजुर, अच्छा, मतलब कि यसमा चाहिँ कुनै पनि त्यो छैन, दोहोऱ्याइ छैन कि भोलिको दिनमा अब जो भयो भयो डिआर थापाहरूले बीजेपीले जुन गर्यो गर्यो, अब चाहिँ हामीले त्यो देख्नु पाउँदैनौँ त्यो गरेको त्यस्तो खाले चाहिँ विरोध गरेको त्यस्तो देख्नु पाउँदैन होला बीजेपीबाट।
अब त्यस्तो, अब त्यो त अब पाउँदैन होला अब त, किनभने यस्तो तर अब आफ्नो आफ्नो नीति हो, आफ्नो आफ्नो व्यक्तिगत अब भावना पनि हुन्छ, कस्तो भावनाले उहाँहरूले हेरिरहनु भएको छ, कुन प्रकारले उहाँहरूले हामीलाई बुझिरहनु भएको छ, त्यसमा पनि फरक पर्छ। तर यति चाहिँ हो, हामी सेन्ट्रलसँग मजबुत छौँ, सेन्ट्रल गभर्मेन्टसँग हामी समन्वय भएर काम गरिरहेका छौँ र सेन्ट्रल गभर्मेन्टबाट धेरै मन्त्रीहरू पनि आइरहनु भएको छ र उहाँहरूले सिक्किमको सराहना गरेको, सिक्किम सरकारको तारिफ गरेको तपाईँ एउटा एज अ मिडिया पर्सन पनि उहाँहरूको बाइट लिँदाखेरि सुनिरहनु भएको छ। यदि त्यस्तो एलायन्समा गडबड भएको भए या त एलायन्स ठिक नभएको भए उहाँहरूले पनि त आएर यो ठिक भएको छैन, यो सही भएको छैन भन्नुपर्ने हो नि। तर स्पेसली यो 2024को इलेक्सन पछि त जति मन्त्रीहरू आउनुहुँदैछ, जति यहाँनिर सेन्ट्रल डेलिगेट्सहरू आउनुहुँदैछ र सिक्किमको राम्रै कुरा गरेर जानुभएको छ, सिक्किमको मुख्यमन्त्रीको बारेमा राम्रै कुरा गरेर जानुभएको छ, सिक्किम सरकार अनि एसकेएमको राम्रै कुरा गरेर जानुभएको छ नि त, यति त मान्नुपर्छ।
र जुन प्रकारले एउटा त एलिगेसन फाइनेन्सियल क्राइसिस भइरहेछ भन्दाखेरि र यो जति पनि विभागहरू छ होइन, अब जस्तो कि हामीले हेऱ्यौँ भने तपाईँले भन्नुभयो कि स्टेटलाई त डेभलपमेन्ट लागि त पैसा पनि चाहिन्छ भनेर, तर स्टेटमा चाहिँ रेभेन्यू जेनेरेट गर्नुलाई चाहिँ आज कस्तो कस्तो तपाईँले मोडलहरू, योजनाहरू सोचिराख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ भोलिको दिनमा पर्याप्त रूपमा चाहिँ होइन स्टेटै भरिपूर्ण हुन्छ, ताकि बाहिरबाट चाहिँ आउट रिसोर्सेस सोर्सेस चाहिँ लाउनु नपरोस्?
हामी विशेष त गाउँमा, अब गाउँमा आत्मनिर्भर बनाउनु लागि जुन हामीले इन्सेन्टिभहरू दिइरहेका छौँ, एउटा चाहिँ तपाईँको माइक्रो इकोनोमीलाई हामीले स्ट्रेन्थ बनाउनु लागि हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यू काम गरिरहनु भएको छ। विशेष गरेर सिएम डिस्क्रिसनरी ग्रान्टबाट विशेष विभिन्न उद्यमीहरूलाई हामी भोकल फर लोकल प्रमोट गरिरहेका छौँ र त्यही अनुसारले हामी उहाँहरूलाई अलिकति प्रमोट गरिरहेका छौँ माइक्रो इकोनोमीमा। अनि म्याक्रो इकोनोमीमा हामी विभिन्न इन्डस्ट्रिजहरूलाई पनि अब निम्तो गरिरहेका छौँ। जुन हाम्रो त्यो एउटा इन्डस्ट्रिजहरूको जुन 10 इयर्स फेरि रिन्यू गर्नुपर्ने त्यो कुराहरू छ, त्यो कुरा पनि हामी काम गरिरहेका छौँ। र त्यसरी नै हाम्रो जति पनि हाम्रो जुन रेभेन्यू जेनेरेट गर्ने विभागहरू छ, उहाँहरूलाई पनि रेभेन्यू जेनेरेसनमा कुनै पनि कमी कमजोरी हुनु हुँदैन भनेर हामी भनिरहेका छौँ। र त्यसो गर्दाखेरि जुन प्रकारले रेभेन्यू जेनेरेट गर्ने डिपार्टमेन्टहरू पनि सशक्त रूपमा काम गरिरहेको छ, उहाँहरू पनि अघि बढिरहेको छ र सिक्किम फाइनेन्सियली स्ट्रङ छ, यसमा कुनै दोराह छैन। र फाइनेन्सियली स्ट्रङ कसरी छ भन्दाखेरि यसमा कसैले पनि प्रश्न गरेको छैन, कुनै पनि अथोरिटीले प्रश्न गरेको छैन। केही एक दुईवटा सोकल्ड अपोजिसनले प्रश्न गर्यो भन्दैमा त्योपट्टि कोही पनि नलागिदिने, त्यसमा कोही पनि नसुनिदिने भनेर म यहाँबाट स्पष्ट रूपले भन्न चाहन्छु।
अपोजिसनलाई के भन्नुहुन्छ, क्याबलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? किनकि हामीले विगत दिनमा हामीले सोध्यौँ पनि कि एसकेएम पार्टीबाट के सिक्नुपर्छ भने केही सिक्ने छैन, उहाँकोमा यस्तो कुनै चिजै छैन चाहिँ एसकेएम पार्टीबाट सिक्नुपर्ने हो।
हामीले
तर 19 भन्दा पहिला चाहिँ उहाँहरूको राम्रो थियो, तर अहिले त्यो प्रकारको केही छैन भनेर तपाईँले चाहिँ के दिनुहुन्छ?
19 भन्दा राम्रो थियो, त्यो पनि उहाँहरूले कुन मुखले भन्नुभयो त्यो पनि अचम्म लाग्छ, किनभने उहाँहरू हामीसँगै हुनुहुन्थेन।
त्यतिखेर
त्यसो गर्दाखेरि उहाँहरूले यदि सुन्नु चाहनु भने हामीले नि के चाहिँ दिनु उहाँहरूलाई?
त्यो पनि एउटा के हुन्छ तपाईँको? हजुर, एउटा के?
अब केही भन्नु छैन त्यस्तो त, अब उहाँहरूलाई best wishes, all the best भन्नु सक्छु होइन।
तर आरोप गऱ्यो भने चाहिँ तथ्यको साथमा चाहिँ आरोप गर्नुहोस्।
त्यही हो, अब उहाँहरूले गर्नु पर्छ, अब बेस्ट विसेस ट्राई गर्नु हुँदैछ, तर अब कुनै कुनै कुरा चाहिँ अब हदसे ज्यादा गरिरहनु भएको छ। त्यही म अघि भन्छु, गुन्द्रुकमा स्त्री लाउने काम नगर्नुहोस् होइन, सब्सटेन्सियल कुराहरू लिएर अगाडि आउनुहोस् होइन। सब्सटेन्सियल कुराहरू अगाडि ल्याउनु भने हामी पनि स्वागत गर्छौँ है, त्यही नै छ। तर अब त्यो बेसी नाटकबाजी र बेसी त्यो प्रोपोगन्डा मचाएर चाहिँ राजनीति हुँदैन। त्यस्तै गरिराख्नुभयो भने फेरि 2029, 32मा 32 सोलिड एसकेएम।
एसकेएम हुन्छ। ल, हुन्छ।
हुन्छ, thank you so much.
हुन्छ, thank you so much. ल, हुन्छ।